सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 16औं अंक हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा उमाकुण्ड गाउँपालिकामा मंगिर 15 गते सोमबारबाट शुरू भएको छैठौं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन सत्रमा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका सातवटा ओडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढ़िरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड़ दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमूना र नयाँ सम्भावनाको दिशामा अघि बढाइएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शंकर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिकामा छैटौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उत्सवपूर्ण वातावरणमा जारी रहेको छ। वडा नम्बर 3 कुबुकास्थली स्थित धोबिटार खेल मैदानमा सोमबारदेखि सुरु भएको प्रतियोगितामा गाउँपालिकाका सातवटै वडाका सातवटा माध्यमिक विद्यालयका 242 जना विद्यार्थीले विभिन्न 12 विधाका खेलमा प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता मङ्सिर 17 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, विद्यालयका प्रधानाध्यापक, खेल प्रशिक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको छ। प्रतियोगिताले विद्यार्थीको प्रतिभा उजागर गर्ने, खेलकुदप्रति रुचि बढाउने, विद्यालयहरूबीच स्वस्थ र सकारात्मक प्रतिस्पर्धाको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको आयोजक उमाकुण्ड गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष सुजित सुनारले बताउनुभयो। रामेछापको एकमात्र हिमाली गाउँपालिका उमाकुण्ड गाउँपालिकाले आफ्नै स्रोत र पहलमा दुर्गम गाउँका नागरिकलाई गाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउन दुईवटा अस्पताल सञ्चालन गर्दै आएको छ। अन्य स्थानीय तहलाई आधारभूत स्वास्थ्य चौकी पनि सुचारू गर्न धौधौ परिरहेको अवस्थामा उमाकुण्ड गाउँपालिकाले दुई दुईवटा अस्पताल सञ्चालन गर्नु स्थानीय सरकारको क्षमता र नागरिकमुखी प्रतिबद्धताको उदाहरण बनेको छ। गाउँपालिकाको केन्द्र प्रीति र वडा नम्बर 2 बाम्तीमा सञ्चालन रहेका यी अस्पतालहरू स्थानीय नागरिकले सहजै सेवा पाउन सकुन् भन्ने उद्देश्यले स्थापना गरिएका हुन्। गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनुवारका अनुसार बाम्तीको अस्पताल 15 सयको छ भने प्रीतिमा रहेको अस्पताल 500 क्षमताको छ। दुवै अस्पतालका लागि सङ्घीय सरकारले स्वास्थ्य चौकी तहको दरबन्दी मात्र उपलब्ध गराएको छ। बाँकी सबै जनशक्ति, आवश्यक उपकरण र सेवा विस्तारका लागि लाग्ने खर्च गाउँपालिकाले आफ्नै स्रोतबाट व्यवस्थापन गर्दै आएको अध्यक्ष सुनुवारले जानकारी दिनुभयो। गुम्देल, बाम्ती र कुबुकास्थलीका लागि लक्षित गरेर बाम्तीको अस्पताल सञ्चालन गरिएको छ भने प्रीतिका दुईवटा वडा गुप्तेश्वर र भुजीका नागरिकका लागि प्रीति अस्पतालले सेवा उपलब्ध गराउँदै आएको छ। दुर्गम बस्तीमा बसोबास गर्ने स्थानीयका लागि यस्तो सेवा जीवन रक्षा सुविधा सरह बनेको अध्यक्ष सुनुवारको भनाइरहेको छ।
श्रोता, रामेछापको हिमाली क्षेत्रका रूपमा चिनिने उमाकुण्ड गाउँपालिकामा छैठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जारी छ। वडा नम्बर 3 कुबकास्थली स्थित धोबिटार खेल मैदानमा सोमबारबाट शुरू भएको प्रतियोगितामा गाउँपालिकाका सबै सातवटै वडाका 7 माध्यमिक विद्यालयबाट 242 जना विद्यार्थीले 12 विधाका विभिन्न खेलहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवारले उद्घाटन गर्नुभएको प्रतियोगिताले विद्यार्थीको प्रतिभा उजागर गर्न, खेलकुद प्रतिको रुचि बढाउन तथा विद्यालयहरूबीच स्वस्थ प्रतिस्पर्धात्मक वातावरण निर्माण गर्न महत्वपूर्ण भूमिका खेलेको गाउँपालिकाले जनाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा मंगिर 15 गते सोमबारबाट शुरू भएको छैठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन सत्रमा केन्द्रित भई हाम्रा सहकर्मी सुमित्रा लामाले तयार पार्नु भएको रेडियो सामग्री।
रामेछापको उमाकुण्ड गाउँपालिकामा छैटौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उत्साहपूर्ण वातावरणमा जारी छ। वडा नम्बर 3 कुबुकास्थली स्थित धोबीटार खेल मैदानमा सोमबारदेखि शुरू भएको प्रतियोगितामा गाउँपालिकाका सातै वडाका 7 माध्यमिक विद्यालयका 242 जना विद्यार्थीले 12 विभिन्न विधाका खेलमा प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता मंगिर 17 गतेसम्म सञ्चालन हुनेछ। सोमबार आयोजित विशेष समारोहका बीच गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले प्रतियोगिताको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै अध्यक्ष सुनुवारले गणतन्त्र स्थापना भएपछि उमाकुण्ड गाउँपालिकाले राष्ट्रपति रनिङ सिल्डलाई निरन्तर रूपमा उच्च प्राथमिकताका साथ सञ्चालन गर्दै आएको उल्लेख गर्नुभयो। गाउँमा सामाजिक एकता, आर्थिक उन्नति र व्यावसायिक अवसर विस्तार गर्न यो प्रतियोगिताले सकारात्मक प्रभाव पार्दै आएको बताउनुभयो। अध्यक्ष सुनुवारका अनुसार गाउँपालिका उपलब्ध स्रोत साधन र क्षमता अनुसार विकास निर्माणका काममा लागिरहेको छ। कतिपय अवस्थामा गुनासो वा आरोप आए पनि भएका कमी कमजोरी सुधार गर्दै जनचाहना अनुसार अघि बढ्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई यो गाउँपालिकाले ठूलो महत्वपूर्ण रूपले महत्वपूर्ण ढंगबाट हामीले लिएको छौं। किनभने मैले जहिले पनि भन्ने गरेको छु, सामाजिक एकता आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, व्यवसायको हिसाबले, हरेकको हिसाबले सबै कुराहरू यही राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको माध्यमबाट यो गाउँपालिकाले सबै कुराहरू परिवर्तन हुन्छ भन्ने कुराहरू मैले विगत राष्ट्रपति रनिङ सिल्डमा पनि भन्ने गरेको छु र अहिले पनि त्यही कुराहरू म दोहोऱ्याएको छु। एक पहिलो कुराहरू। दोस्रो कुरो विशेषतः पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो केवल एउटा राष्ट्रपति रनिङ सिल्ड मात्रै नभइकन विशेषतः सातैवटा विद्यालयबाट आफ्नो प्रतिस्पर्धा गरेर विशेषतः विद्यार्थी भाइ बहिनीहरू, नानी बाबुहरू तपाईँहरू आफ्नो विद्यालयमा प्रतिस्पर्धा गर्दै पालिकामा आउनु भएको छ। पालिकाबाट प्रतिस्पर्धा गर्दै तपाईँहरू जिल्लामा जाँदै हुनुहुन्छ, जिल्लाबाट प्रतिस्पर्धा गर्दै तपाईँहरू प्रदेशमा जाँदै हुनुहुन्छ, प्रदेशबाट केन्द्र, केन्द्र हुँदै तपाईँहरू अन्तर्राष्ट्रियसम्म तपाईँलाई सफलतापूर्वक त्यहाँसम्म पुग्ने पनि त मैले यहीँबाट तपाईँलाई शुभकामना दिन चाहन्छु। दोस्रो कुरो, मैले भूमिका ननिभाइकन मैले भनिरहेको छु, मैले यति कुराहरू भने तपाईँले बुझिसक्नु भएको छ। अब अर्को कुराहरू विशेषतः म यहाँ नयाँ अहिलेको विद्यार्थी नानी बाबुहरू यहाँ म देखेको छैन, त्यही खेलाडी भाइ बहिनी मात्रै देखेको छु। म किन यो कुराहरू भन्दैछु भने विषय र प्रसङ्ग फरक नहोस्। यो पुस्ता विशेषता हामी मर्दै बिउजिँदै मर्दै बिउजिँदै हामी यो ठाउँमा छौँ अहिले। मैले किन यो कुराहरू भनिरहेको छु भने चाहे 72 सालको भूकम्प होस्, चाहे कोभिडका कुराहरू होस्, चाहे गणतन्त्र प्राप्त गर्ने कुराहरू होस्, चाहे तत्काल जेनजी पुस्ताले आन्दोलन गरेका कुराहरू हुन्, हामी त कहिले मर्दै मर्दै बिउजिँदै बिउजिँदै यहाँ आएको छौँ। मैले किन यो कुराहरू गरिरहेको छु भने आज हामीले यो गाउँपालिकाले केही पनि गरेको छैन भन्ने कुराहरू पनि केही सामाजिक सञ्जालमा मैले हेर्ने देख्ने गरेको छु।
मैले कहिल्यै पनि त्यो सामाजिक सञ्जालमा कहिले पनि मैले आफ्नो कुराहरू राखेको छैन। मैले यो आज मेरो एउटा प्लेटफर्म पनि हो, किनभने हामी 72 सालको भूकम्पमा हामी कुनै पनि घरको छाना थिएन, छाना उठाउने कामहरू गर्यौं। त्यति बेला पनि हामी धेरै मर्न सक्थ्यौं, बाँच्यौं। कोभिड-19मा पनि हामीले धेरै हामी बित्न सक्थ्यौं, मर्न सक्थ्यौं, मर्न पनि मर्यौं हामी। तथापि हामी बिउजिँदै आयौं र विभिन्न जेनजी पुस्ताले गरेको आन्दोलनमा पनि कोही बित्नुभयो, कोही बाँच्यो र विभिन्न प्राकृतिक विपत्तिले पनि कहिले हामीलाई सताइरहेको छ, त्यहाँ पनि कोही मर्यो, कोही बाँच्यो, मानवीय विपत्ति पनि भएको छ। यो हुँदै हुँदै गर्दा पनि यो गाउँपालिकाले आफ्नो स्रोत साधन र क्षमतालाई अब्बल राखेर यहाँको नागरिकलाई तमाम विकास निर्माणका कुराहरूलाई हामीले अगाडि बढाएको कुराहरू म तपाईँहरू मार्फत आज म व्यक्त गर्न चाहन्छु। मैले यति कुराहरू गरेँ, मैले बङ्गै टेढै नगरिकन, र विशेषता मैले यहाँ नानी बाबुहरूको लागि के भन्न आग्रह गर्न चाहन्छु भने हामी यो पुस्ताको मान्छे, धेरै यहाँ सरहरू हुनुहुन्छ, धेरै यहाँ गाउँपालिकामा निजामती कर्मचारी, सहसचिव, सचिवसम्म हुनुभएको छ। त्यो अवस्था हेर्दाखेरि उहाँले जे खालको हामीले जे सङ्घर्ष गर्यौं, जे हामीले चाहिँ दुःख गर्यौं, सङ्घर्ष र दुःख बिना सबै कुराहरू प्राप्त हुँदैन। हिजो हामी कम्प्युटर भन्ने कुराहरू हामीलाई थाहा थिएन, सडक भन्ने कुराहरू हामीलाई थाहा थिएन, यी तमाम विकास निर्माणका कुराहरू हामीलाई थाहा थिएन, तर सङ्घर्ष गर्दै यो ठाउँमा आएको छौँ। तर नानी बाबुलाई के भन्न चाहन्छु भने अहिले तपाईँहरूलाई सबै कुराहरू प्राप्त भएको छ।
उपाध्यक्ष सावित्री सुनवारले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले खेलकुद गतिविधिलाई मात्र सञ्चालन गर्ने नभई गाउँपालिका भित्रका संस्कार, संस्कृति र परम्पराहरूलाई उजागर गर्ने महत्वपूर्ण अवसर बनेको बताउनुभयो। उहाँका अनुसार उमाकुण्ड गाउँपालिका बहुजाति, बहुभाषी र बहुधर्म मान्नेहरूको साझा वासस्थान भएकाले यस प्रतियोगिताले स्थानीय संस्कार, संस्कृति र पहिचानलाई प्रवर्धन गर्न पनि उल्लेखनीय भूमिका खेलेको छ। उपाध्यक्ष सुनवारले शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रलाई प्रदेश तथा संघीय तहभन्दा पनि उच्च प्राथमिकता दिँदै गाउँपालिकाले विशेष बजेट व्यवस्था गर्दै आएको जानकारी दिनुभयो। उहाँले यस्ता कार्यक्रमले गाउँपालिकाको सामाजिक एकता, सांस्कृतिक सम्पदा र खेलकुद विकासलाई अझ सशक्त बनाइरहेको समेत उल्लेख गर्नुभयो।
यो राष्ट्रिय रणसिंह प्रतियोगिता आयोजना गरिएको छ र यति मात्रै होइन, खेलकुदले विभिन्न यो गाउँपालिकामा बहुभाषिक, बहुजाति, बहुधर्म मान्ने धेरै बसोबास गर्ने हामी उमाकुण्ड गाउँपालिकावासी र यो कार्यक्रम, यो खेलकुदले खेल मात्रै सीमित नरहेर यहाँको रीतिरिवाज, संस्कार, संस्कृति, जात, धर्म लगायत आर्थिक, सामाजिक र पर्यटनको पनि टेवा पुग्ने हिसाबले यो गाउँपालिकाले राष्ट्रिय रणसिंह आयोजना गरेको हो। यो गाउँपालिकाले यति मात्र नभएर अघि पूर्वज्यूहरूले धेरै कुराहरू ल्याइसक्नु भएको छ, यो महोत्सव प्रस्तुत गरिसक्नु भएको छ। खेलकुदसँगै विभिन्न विकास हुने कुराहरू सल्लाह सुझाव सँगै यहाँले मार्गदर्शन गर्नुभएको छ। अनुकूल समयमा हामी सँगै बसेर सरकारवाला सम्बन्धीका सबै बसेर हामी बहस परिवेश गर्दै निष्कर्ष गर्नेछौँ भनी यहाँलाई अनुरोध गर्न चाहन्छु। र विशेषतः यो गाउँपालिकाले यो खेललाई यो रामेछाप जिल्लाको 7वटा स्थान तह मध्ये यो शिक्षा, स्वास्थ्य र खेलकुदमा निकै प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको यहाँ सर्वविदितै छ। विगतको आर्थिक वर्षहरूमा पनि हामीले यसै गरी शैक्षिक महोत्सवहरू मनाउँदै आइरहेका छौँ। यो शैक्षिक महोत्सव मात्रै होइन, हाम्रो बालबालिकाहरूको यो क्षमतालाई स्थान तह, जिल्ला, प्रदेश र अन्तर्राष्ट्रिय जगतमा खेलाडी उत्पादन गर्न टेवा पुग्ने पनि यस खेलकुदले टेवा पुग्ने गर्ने गर्दछ। साथै यो गाउँपालिकामा यो राम्रो जिल्ला मात्रै होइन, स्थान तह 753 स्थान तहमध्ये शिक्षा र खेलकुदमा निकै नमुना लगानी गरेको छ र यो नमुना लगानी गर्दै गर्दा यो 12 जिल्ला राष्ट्रपति खेलकुद प्रतियोगितामा उमाकुण्ड गाउँपालिकाले 13वटा रजत, 11 काँस्य र 21वटा स्वर्ण सहित 2वटा नगरपालिका, 5वटा गाउँपालिका प्रतिस्पर्धा गरेर मन्थली नगरपालिका पराजित भएर दोस्रो स्थान हासिल गरेको छ। साँच्चै हामीले गर्व गर्नुपर्छ। यो गाउँपालिकाले यो जिल्लाको उत्तरी भूभागमा रहेको निकै भौगोलिक हिसाबले विगत रहेको गाउँपालिकाको भौतिक पूर्वाधारले सुसम्पन्न भएको गाउँपालिका भए तापनि उमाकुण्ड गाउँपालिकाले यो खेल क्षेत्रमा प्रत्येक वडामा खेल मैदानहरू पनि स्थापना गरिसकेको छ। साँच्चै यो गाउँपालिकाको बजेटले शिक्षा, स्वास्थ्य, खेलकुदमा एउटा नमुना अभ्यास गरेका छौँ। जब यो खेलकुदले हामी स्वास्थ्यलाई प्राथमिकता राखेर हामी बजेट विनियोजन गर्छौँ, जब खेल खेल्छ, खेल खेल्ने मान्छे स्वास्थ्य हुन्छ र जो स्वास्थ्य भयो भने हरेक क्षेत्रमा सक्षम भएर आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्षम हुन्छ। त्यसै गरी स्वास्थ्य व्यक्ति शिक्षित हुन्छ, शिक्षा भयो भने सर्वाङ्गीन र चौथरी विकासमा टेवा पुग्ने पनि मैले महसुस गरेको छु।
कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनेन्द्र भुजेलले उमाकुण्ड गाउँपालिका स्तरीय छैटौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता खेलकुद गतिविधि सक्रिय बनाउने मात्र नभई एउटा महत्वपूर्ण सिकाइको मैदान भएको बताउनुभयो। उहाँका अनुसार प्रतियोगिताले सहकार्य, मेलमिलाप, सामूहिक भावना, सामाजिक एकता र सद्भाव निर्माण गर्न निर्णायक भूमिका खेल्दै आएको छ। यति मात्र होइन, यो प्रतियोगिता राष्ट्रप्रेम र राष्ट्रियताको भावना अझ प्रगाढ बनाउन सहयोगी बनेको पनि भुजेलको भनाइ थियो।
अघि नै हाम्रो प्रवक्ता आदरणीय वडा नम्बर 7 भुजीका वडाध्यक्ष रुद्रमणि नेवारज्यूले भने जस्तै वास्तवमा यो राष्ट्रपति रनिङ सिल्ड मात्रै होइन, खेलकुद खेल्नका लागि, खेलकुदका लागि मात्रै यो खेलकुद होइन। यो आजदेखि 15 गतेदेखि पर्सि 17 गतेसम्म हुन गइरहेको यो राष्ट्रपति रनिङ सिल्डको यो मैदान, कुबुकास्थलीको मैदान हाम्रा विद्यार्थी भाइ बहिनीहरूका लागि एउटा सिक्ने मैदान हो। यो सिकाइको महाविद्यालयको मैदान हो, यो सिकाइको महाविश्वविद्यालयको मैदान हो भन्न चाहन्छु। किनभने यहाँ हाम्रा भाइ बहिनीहरूले अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै यो भोलिका देशको नेतृत्व लिन सक्ने, देशलाई हाँक्न सक्ने एउटा नेतृत्व कला, नेतृत्व सिपसम्म विकास गर्न सक्ने यो खेल मैदान हो। यो मैदान चाहिँ राष्ट्रपति रनिङ सिल्डको मैदान मात्र होइन भन्ने तर तपाईँहरूले भन्नुभएको थियो। वास्तवमा यो त्यही नै हो। त्यसैले यहाँनिर यो सिकाइको मैदान हो, यो एकदम सहकार्य भनौँ, अझ भनौँ यो मेलमिलापको मैदान हो र यो सामूहिक भावनाको मैदान हो, सामूहिक एकताको मैदान हो। त्यसै गरी यो सामाजिक सद्भाव र सामाजिक एकता पैदा गर्ने मैदान हो विद्यार्थी भाइ बहिनीहरूको लागि। त्यति मात्रै नभएर यो राष्ट्र र राष्ट्रियताको भावना ओतप्रोत गर्ने मैदान हो। जहाँसम्म लाग्छ मलाई अलिकति हामी मन्थली माविमा यहाँ रामेछापमा पढ्दै गर्दा हामीले पहिले पहिले राजतन्त्रात्मक शासन व्यवस्था हुँदा हामी वीरेन्द्र सिल्ड भन्ने हामी खेल्न कुद्थ्यौँ, दौडाउँथ्यौँ। त्यहाँतिर अलिकति सम्झन मन लाग्यो मलाई। 2007 सालको प्रजातन्त्रपछि 2036-37 पछि जब यो एकदलीय भनौँ व्यवस्था हटेपछि, बहुदलीय व्यवस्था 46 पछि आएपछि 2054-55 सालसम्म हामीले वीरेन्द्र सिल्ड प्रतियोगितामा भाग लिने अवसर पायौँ। त्यो बेला भनेको हाम्रो लागि दसैँ तिहार जस्तै, अझ भनौँ होली जस्तै, फागु पूर्णिमा मनाए जस्तै एउटा उत्सव र पर्वको हामीलाई महसुस हुन्थ्यो। त्यस्तै महसुस अहिलेको यो राष्ट्रपति रणसिंहले गराएको छ। यो विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै ठूलो महामेला र पर्व र महोत्सव पनि हो। यो मानेमा पनि सबै आम जति पनि सरकारवाला निकाय पक्ष र व्यक्ति हुनुहुन्छ उमाकुण्डसँग सम्बन्धित अथवा जिल्लासँगै सम्बन्धित र यो राष्ट्रसँग सम्बन्धित, उहाँहरूलाई म सोही बमोजिम बुझिदिन अनुरोध पनि गर्न चाहन्छु।
किनभने मैले अघि पनि भने, अब 2046 पछिको 2054-55 सम्म हामीले पढ्ने विद्यार्थी जीवन 11-12 कक्षासम्म मन्थली पढ्दाखेरि हामीले त्यो भोग्यौं। त्यो उत्सव त्यसले चाहिँ हामीलाई एउटा जिल्ला स्तरीय खेलाडी उत्पादन गर्ने अवसर प्रदान गर्थ्यो। त्यस पछाडि अञ्चल स्तरीय खेलकुद प्रतियोगिता हुन्थ्यो, हुँदै हुँदै क्षेत्रीय 5 विकास क्षेत्रको क्षेत्रीय खेलाडीहरू उत्पादन हुन्थ्यो, त्यसपछि राष्ट्रिय स्तरमा जान्थ्यो भने त्यतिखेर त्यो अवस्था थियो। तर अहिले हामीले अघि हाम्रो जिल्ला रामेछाप जिल्ला खेलकुद विकास समिति अध्यक्ष सीताराम कार्कीज्यूले भने जस्तो हाम्रै उमाकुण्डबाट पनि 4 जना विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सक्यौं र उहाँले हाम्रो गाउँपालिका आदरणीय अध्यक्ष शेरबहादुर सुनारज्यूलाई एउटा खेलकुदको विकासका लागि भीष्म पितामह भनिदिनु भयो। वास्तवमा मलाई एकदमै गौरव लागेको छ। हो त्यतिसम्म उत्पादन गर्न सक्ने हाम्रो उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 देखि 7 सम्ममै जति पनि हाम्रो चाहिँ खेल मैदानहरूमा लगानी भएको छ, विकास भएको छ, खेलकुदमा जति हामीले गर्न सकेका छौँ त्यो हाम्रो लागि गौरवको विषय बनेको छ। त्यसैले पनि सोही अर्थमा सोही मानेमा हाम्रो खेलकुद प्रतियोगितालाई लिइदिन र बुझिदिन हुन समग्र सम्बन्धित सबै सरकार पक्ष व्यक्ति र निकायलाई म हार्दिक अनुरोध गर्दै।
कार्यक्रममा सबै ओडाका तर्फबाट बोल्दै उमाकुण्ड गाउँपालिका 7 भुजीका ओडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता रुद्रमणि नेवारले गाउँपालिकाले खेलकुद क्षेत्रको विकासका लागि उल्लेखनीय बजेट लगानी गर्दै आएको बताउनुभयो। माग र आवश्यकताको पहिचान गर्दै गाउँपालिका शिक्षा, स्वास्थ्य, पूर्वाधारदेखि खेलकुदसम्मका सबै क्षेत्रमा समान रूपमा विकासका कामलाई अघि बढाइरहेको बताउनुभयो।
धेरै कुरा यहाँ आइसकेको छ। हामीले मन्तव्यको क्रममा कुनै स्टेजमा कुनै कुराहरू बोलिरहनु भन्दा पनि हामीले बोलेका कुराहरू कति सान्दर्भिक हुन्छ कि हुँदैन भन्ने कुरा पहिलो हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले बोलेको कुरा कति सान्दर्भिक छ छैन भन्ने कुरा हामी आफैले आत्मआलोचना गर्न सकेनौँ भने हामीले बोलेको कुरा अर्थहीन रहने कुरा हामी मनन गर्छौं। त्यसो भएको कारणले यो कुनै पटक पटक हामीले गाउँ कार्यपालिकाको तर्फबाट, वडा अध्यक्षको तर्फबाट हामीले मनोरञ्जनको लागि मात्रै गाउँपालिकाले यति धेरै धनराशि खर्च गरेर राष्ट्रपति रनिङ प्रतियोगिता, जिल्ला स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिता, प्रदेश स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिता, विभिन्न खेलका विधाहरूलाई पुरस्कृत गरेको होइन। उहाँहरूको उज्जवल भविष्यको लागि खेलको माध्यमबाट पनि खेलाडी भाइ बहिनीहरूको भविष्य केही न केही छ, अगाडि बढाउनु पर्छ भनेर उमाकुण्डले लगानी गरिदिएको। त्यसो भएको कारणले हिजो मात्र मैले देखेको थिएँ, राष्ट्रपति रनिङ सिलको लागि ग्राउन्ड तयारी भनेर केही साथीले लेख्नुभयो, तल केही साथीले लेख्दै हाल्नुभयो। उमाकुण्डको बजेटदेखि सबै ग्राउन्डमै सक्ने भए उमाकुण्डको जनप्रतिनिधिले भनेर लेखिदिनुभयो। उहाँलाई कति हेक्का छ, यी भाइ बहिनी भोलिका दिनका भविष्यका कर्णधार हुन्, ताकि भुजीदेखि कुञ्जलका भूभाग र यहाँको सामाजिक सद्भावको र सामाजिक सद्भावलाई अगाडि बढाउनुको लागि यी भाइ बहिनीको पनि आवश्यक हुन्छ। भूगोलको पहिचान हुनुपर्छ, यहाँको व्यक्तिगत पहिचान हुनुपर्छ, यहाँको स्रोत र यहाँको विकास निर्माण र सुशासनको पहिचान यी भाइ बहिनीमा पनि हुनुपर्छ भन्ने कुरा उहाँ साथीहरूले बोल्नुभयो। त्यसो भएको कारणले हामी पटक पटक भनेका छौँ, भयो होला काम गर्ने कुरामा, सेवा प्रवाह गर्ने कुरामा, खेलकुद गर्ने कुरामा कमी कमजोरी भयो होला, तर पनि हामीसँग बहस गर्ने ठाउँ छ। आउनुहोस्, बहस गरौँ, कहाँनिर कसरी कमजोरी भयो त्यो कुराहरूलाई औँल्याएर अगाडि बढौँ भन्ने सन्दर्भमा हामी पटक पटक टेबल ओपन गरेर आएका छौँ। प्रदेश सरकारले कस्तो विकास गर्ने र स्थानीय सरकारले कस्तो खालको मोडालिटीमा विकास गर्ने भन्ने कुरा तपाईँहरूलाई राम्रैसँग ज्ञान छ। त्यसो भएको कारणले संघीय सरकार मार्फत हुने कुराहरूमा किन भएन, प्रदेश सरकार मार्फत हुने कुरामा किन भएन, सडकहरूको गति ठेक्का पेटा भएर काम निश्चित समयमा किन सक्दैन, त्यो कुराहरू उजागर गरिदिनुहोस् भन्ने समयमै कमसेकम गाउँपालिकाले कुन कुन निकाय र कुन कुन वडासँग जिम्मेवार भूमिका हातेमालो गरेर अगाडि बढ्नु पर्यो, त्यो कुरा बेलैमा सल्लाह सुझावका साथ टेबलमा बसेर बहस पैरवी गर्नुभयो भने त्यसले चाँडै निकास पाउँथ्यो कि भन्ने हो हाम्रो सोचाइ। त्यसो भएर हामी दोहराका जनप्रतिनिधि केही छौँ र त पनि हामीले पनि कल्पना गरेका थियौँ यहाँको भूगोल, यहाँको स्रोत साधन यथाशीघ्र रूपले यहाँको नागरिकलाई सेवा सम्पन्न बनाउने र स्रोतलाई सुनिश्चित गरेर यहाँको नागरिकलाई आमदनी आस्रोतमा अब्बल कसरी बनाउने भन्ने कुरा हाम्रो पनि एजेन्डा थियो, हाम्रो पनि सोच विचार थियो। तर तपाईँहरूले सोचेको जस्तो त्यति सजिलो छैन। भूगोल कस्तो छ, हाम्रो संघीय सरकार र प्रदेश सरकारबाट अनुदान कति आउँछ, कस्तो कस्तो भूगोल छ, हाम्रो विकास निर्माणको संरचना कस्तो छ भन्ने कुरा तपाईँ हामीले हेक्का लिनुपर्ने अवस्था आएको छ। त्यसो भएर यहाँ त्यहाँ कहाँ कस्तो सूचनाको हक अधिकार पनि आउनुहोस्, कहाँ के सूचना भएन, कसरी जाने हो, के के सूचना दिन मिल्ने, के के सूचना दिन नमिल्ने, नागरिकसम्म लान सक्ने कुराहरू के के हुन्, ती कुरा तपाईँ हामी बसेर गर्ने हो। त्यसो भएर आउनुहोस्, टेबलमा बसेर बहस पैरवी गरेर त्यसको अन्त्य गर्नुपर्छ। र मैले यति भन्दै यहाँ जिल्ला खेलकुद विकासको अध्यक्ष पनि हुनुहुन्छ। विगतमा खेलकुद हुँदाखेरि, जिल्ला स्तरमा खेलकुद हुँदाखेरि हामीले अलिकति जनप्रतिनिधि भएको हैसियतले चित्त बुझ्दो त्यहाँ गतिविधि भएन। त्यसो भएर आगामी खेलहरूमा जिल्ला खेलकुदको अध्यक्षको हैसियतले मैले तपाईँलाई अनुरोध गरेँ, त्यस्तो खालको गतिविधिहरू हामीले अन्त्य गर्नुपर्छ। नागरिक भनेको ग्वासोराको गोसोरा पनि एउटै हो, घुम्देल पनि एउटै हो। उसको प्रतिभा कस्तो छ, उसको प्रतिभालाई मूल्याङ्कन गर्नु पनि हामी कदर गर्नुपर्छ। त्यसो भएर नजिक र टाढासँग सम्बन्ध राख्नुहुन्न भन्ने कुरा अनुरोध गर्दै यस राष्ट्रपति रनिङ छैटौं राष्ट्रपति रनिङ सिलको लागि जो जति सहयोग गर्नु भएको छ, जो जति खट्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद।
कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सीताराम कार्कीले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई थप व्यवस्थित र परिणाममुखी बनाउन समिति निरन्तर काम गरिरहेको जानकारी दिनुभयो। विगतमा देखिएका कमी कमजोरीहरू सच्याउँदै जिल्ला स्तरीय प्रतिस्पर्धालाई अझ प्रभावकारी बनाउने र त्यसैको आधारमा प्रदेश तथा राष्ट्रिय स्तरमा हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा रामेछापले अझ बढी पदक हासिल गर्ने लक्ष्य सहित काम भइरहेको उहाँले बताउनुभयो।
जिल्ला खेलकुद विकास समितिको तर्फबाट विगतका राष्ट्रपति रनिङ सिल्डको सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। हामीले 12वटा जिल्ला स्तरीय राष्ट्रपति छनौट प्रतियोगिता मन्थलीमा गरेका थियौं। विगतका दिनमा हामीले के कस्तो भयो, हामीले त्यसलाई शिक्षा लिएर भरपूर्ण तरिकाले हामीले सम्पन्न गर्नलाई हामी लागि पर्यौं। त्यसअनुसार हामीले प्रदेश स्तरीय राष्ट्रपति रनिङ प्रतियोगितामा अहिलेसम्मको रेकर्ड ब्रेक गरेर हामीले 18 पदक रामेछाप जिल्लालाई दिलाउन हामी सफल भयौँ। हामीले त्यसको सन्दर्भमा जिल्लामा विभिन्न विधाका बन्द प्रशिक्षणहरू राखेर पनि हामीले खेलाडी भाइ बहिनीहरूलाई प्रतियोगितामा सामेल गराएका थियौँ। त्यसकै फलस्वरूप हामीले जिल्लाले सफलता पाएको थियो। 40 जना खेलाडी भाइ बहिनीहरूले बागमती प्रदेशको छनौट प्रतियोगितामा पदक पाउनु भएको थियो। जिल्लाले हामीले नगद सहित हामीले सम्मान गरेर खेलाडी भाइ बहिनीहरूलाई आफ्नो पालिकामा पुर्याउने हामीले सफल भएका थियौँ। तदनुसार राष्ट्रिय स्तरको प्रतियोगितामा रामेछाप जिल्लाबाट हामीले 8 जना खेलाडी राष्ट्रिय प्रतियोगितामा हामीले सामेल गरायौँ।
उद्घाटन कार्यक्रममा विभिन्न वडाका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक, खेल प्रशिक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। प्रतियोगिताले विद्यार्थीको प्रतिभा उजागर गर्ने, खेलकुदप्रतिको रुचि बढाउने र विद्यालयहरूबीच स्वस्थ र सकारात्मक प्रतिस्पर्धात्मक वातावरण निर्माण गर्न महत्वपूर्ण भूमिका खेलिरहेको आयोजक उमाकुण्ड गाउँपालिका खेलकुद विकास समितिले जनाएको छ।
रामेछापको उमाकुण्ड गाउँपालिकामा मंगिर 15 गते सोमबारबाट शुरू भएको छैठौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन सत्रमा केन्द्रित भई हाम्रा सहकर्मी सुमित्रा लामाले तयार पार्नु भएको रेडियो सामग्री सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र ओडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अंकमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौं। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टीमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार। नमस्कार।
नमस्कार। नमस्कार।